दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। देशभरका सरकारी र सार्वजनिक संरक्षणमा सरकार आक्रमक, सबै जिल्लामा एक्सन। सहकारीको बचत फिर्ता नगर्नेलाई अब यात्रामा लगाइयो प्रतिबन्ध। रवि लामिछानेजी आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको भन्दै हर्क साम्पाङले पेले रवि लामिछानेलाई। सीमा विवादमा भारतको प्रतिक्रिया, नेपालको दाबी ऐतिहासिक तथ्यमा आधारित छैन। बालेन्द्र शाह सरकारले सीमा विवादबारे लियो निकै खतरनाक एक्सन। बालेन्द्र शाह सरकारको एक्सन देखेर भारत डगमगायो। मन्त्रिपरिषद बैठक आज बस्दै 4 मन्त्रालय खारेज र 6वटाको नाम फेर्ने र खाका पेश गरिँदै संविधानको जोगर्नका लागि भन्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले गरे फिर्ता। रासपामा स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुन अब क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने। क्रान्तिको सपना पूरा भएन, अब कम्युनिस्ट एकता गरेर समाजवादको यात्रा सुरु गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सीमा क्षेत्रका जनताको मर्का बुझेका छौँ, तर तस्करीलाई ठुलो ठुलो हेरेर बस्न नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारलाई गोकुल प्रसाद बास्कोटाको कटाक्ष, सुकुम्बासीको छोरो बाहेक सबैको घरमा डोजर चलाऊ। सम्पत्ति शुद्धिकरण विभाग अब सुपर पावर दीपक भट्टमाथि मुद्दा चलाउने बाटो खुल्यो। सुकुम्बासी भन्दै 1816 परिवार सरकारको सम्पर्कमा, 794 जनालाई होल्डिङ सेन्टरमा स्थानान्तरण। राष्ट्रपतिले अध्यादेश फिर्ता गरेपछि यसो भन्छन् रवि लामिछाने। के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेशकी पत्नी सहित 10 जनामाथि ज्यान मार्ने उद्योगको मुद्दा हालिँदै 7 दिनदेखि छन् हिरासतमा। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार बालेन्द्र शाहको सरकारलाई कसरी दबाउन सकिन्छ भनेर तारन्तार अपडेट तथा स्ट्याटसहरू हाल्ने हर्क साम्पाङले रवि लामिछानेलाई फेरि पेल्न खोजेका छन्। रवि लामिछानेजी आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको भन्दै प्रश्न गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले रासपा सभापतिकी रवि लामिछानेको अभिव्यक्ति आउन ढिला भएको बताएका छन् र विरोध जनाएका छन्। रासपाको आइतबारको बैठकले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा रहेका अव्यवस्थित बसोबास र भूमिहीनहरूको समस्या समाधानका लागि अधिकार सम्पन्न प्राधिकरण गठन गर्न सरकारलाई सुझाव दिएको छ। सोही सन्दर्भमा रहेर सांसद हर्क साम्पाङले उक्त सुझाव धेरै सुकुम्बासीहरूको घर टहरा भत्काइएपछि आएको भन्दै टिप्पणी गरेका छन्। उनले आयोग बनाएर मात्रै डोजर चलाउनु पर्ने बताएका छन्। अब आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर प्राधिकरण बनाउन खोजेको हो कि भन्दै उनले प्रश्न समेत गरेका छन्। पछिल्लो समय तारन्तार सरकारका राम्रा काम भए तापनि विरोध गर्ने हर्क साम्पाङको शैली यस्तै देखिएको छ र उनको चर्को विरोध भएको छ। रवि लामिछानेजी ढिलो आयो अभिव्यक्ति, त्यस्तो त्यो शक्तिशाली प्राधिकरण आयोग बनाएर मात्रै डोजर चलाउनु पर्दथ्यो। अब आफ्ना सांसदहरूकै घर पूर्जा बिनाको देखेर हो प्राधिकरण बनाउन खोजेको उनले प्रश्न समेत गराएका छन्। दर्शक महानुभावहरू, जे कुरामा पनि उल्टा कुरा गर्ने हर्क साम्पाङबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन मनमा लागेको नभुल्नुहोला। देशभरका सरकारी र सार्वजनिक जग्गा संरक्षणमा सरकार आक्रामक देखिएको छ। काठमाडौँको सुकुम्बासी बस्तीबाट सुरु गरिएको यो अभियान अहिले सबैजसो जिल्लामा पुगेको छ। गृह मन्त्रालयले वैशाख 16 गते 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई विशेष परिपत्र जारी गर्दै सरकारी तथा सार्वजनिक जग्गाको संरक्षणका लागि परिपत्र गरेको हो। गृह मन्त्रालयको नयाँ निर्देशन मन्त्रालयका शाखा अधिकृत कृष्ण देवकोटाद्वारा वैशाख 16 गते हस्ताक्षरित पत्र अनुसार जिल्लाभित्रका सबै अतिक्रमित सरकारी र सार्वजनिक जग्गाहरूको पहिचान गरी अभिलेख दुरुस्त।
राख्नु भनिएको थियो। दर्शक महानुभावहरू, मन्त्रालयबाट योजना स्वीकृत भएपछि मात्र अतिक्रमण हटाउन आवश्यक सुरक्षा प्रावधान र अन्य सहजीकरण गरिने पत्रमा उल्लेख छ। तर कतिपय जिल्ला प्रशासनले भने त्यस्ता अतिक्रमित संरचना हटाउन सुरु समेत गरिसकेको छ। अन्य जिल्लाहरू यति बेला तथ्याङ्क सङ्कलनमा व्यस्त रहेका छन्। ओखलढुङ्गा जिल्लामा अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा संरक्षण अभियान सुरु गरिएको छ भने यसका लागि जग्गा पहिचान गर्ने प्रक्रिया औपचारिक रूपमा अगाडि बढाइएको हो। यसैबीच देशभरका सरकारी र सार्वजनिक जग्गा संरक्षणमा सरकार आक्रामक देखिएको छ। सबै जिल्लामा एक्सन लिएको छ। यसैबीच प्रधानमन्त्रीले आज बिहान 10:30 बजेका लागि मन्त्रीपरिषदको बैठक आह्वान गरेका छन्। आजको बैठकमा विशेष गरी सरकारको प्रशासनिक व्ययभार कटौती र कार्य सम्पादनमा प्रभावकारिता ल्याउन मन्त्रालयको पुनर्संरचना गर्ने सम्बन्धी महत्त्वपूर्ण खाका पेश गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतका अनुसार हाल कायम रहेका मन्त्रालयहरूमध्ये 4वटालाई खारेज गर्ने र अन्य 6वटालाई मन्त्रालयको नयाँ नाम कायम गर्ने गरी गृह कार्य अन्तिम चरणमा पुगेको छ। केही मन्त्रालयहरू पूर्ण रूपमा खारेज भई अन्यमा गाभिने छन् भने केहीका महत्त्वपूर्ण विभागहरूलाई मन्त्रालयबाट छुटाएर सिधै प्रधानमन्त्री मातहत राख्ने प्रस्ताव आजको बैठकमा छलफल हुनेछ। स्रोतले जानकारी दिएअनुसार मन्त्रालयहरूको मर्ज र खारेजीको विस्तृत खाका तयार पार्न सरकारले प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलले सङ्घीय सरकारमा मन्त्रालयको सङ्ख्या घटाएर 17वटामा सीमित गर्न सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। आजको बैठकमा सोही कार्यदलको प्रस्तावमाथि केन्द्रित रहेर मन्त्रिपरिषदले ठोस निर्णय लिने सम्भावना रहेको जानकारी प्राप्त भएको छ। सरकारले युवा तथा खेलकुद, खानेपानी र सहकारी विकास र सङ्घीय मामिला जस्ता मन्त्रालयहरूलाई अन्यसँग गाभ्ने र सूचना प्राविधि र विज्ञान जस्ता क्षेत्रलाई प्रधानमन्त्री मातहत ल्याउने। यसैबीच दर्शक महानुभावहरू, लिपुलेखबाट तीर्थयात्रा चलाइएको विरोध गर्दै नेपालले भारत र चीनलाई कूटनीतिक नोट पठाएपछि बालेन्द्र शाह सरकारको हाई हाई भएको छ। नेपालको सार्वभौमिकतामाथि अतिक्रमण हुने गरी लिपुलेख क्षेत्रलाई समेटेर भारत र चीनले तीर्थयात्रा सञ्चालन गर्ने सहमति गरेपछि नेपाल सरकारले विरोध जनाउँदै दुवै छिमेकीहरूलाई कूटनीतिक नोट पठाएको छ। नेपालको सहमति बिना नेपाली भूमि प्रयोग नगर्न परराष्ट्र मन्त्रालयले आइतबार चीन र भारत दुवै छिमेकी मुलुकहरूलाई कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार कूटनीतिक नोट पठाउनु अघि सरकारले सबै प्रमुख पार्टीसँग छलफल गरेको थियो। सबै राजनीतिक दलहरू कूटनीतिक नोट पठाउने विषयमा एकमत भएका थिए। बालेन्द्र शाह सरकार प्रधानमन्त्री बनेपछि नेपाल सरकारले पठाएको कूटनीतिक यो पहिलो पटक नै हो। तर दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारको यति बेला भारतले जवाफ फर्काएको छ। 6 घण्टामै प्रभाव परेको छ। भारतले दर्शक महानुभावहरू यसअघि कुनै वास्ता नै गर्दैनथ्यो भने यति बेला दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाहको प्रभाव देखिएको हो। नेपाली भूमि हुँदै लिपुलेख कैलाश मानसरोवर यात्रा सञ्चालनको विषयमा नेपाल सरकारले उठाएको कूटनीतिक प्रश्नमा भारतले अभूतपूर्ण रूपमा छिटो प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्रालय 2083 वैशाख 20 गते पठाएको कूटनीतिक नोट जवाब भारतले करिब 6 घण्टाभित्रै फर्काएको बताइएको छ। यसलाई कूटनीतिक वृत्तमा नेपालप्रति बढ्दो गम्भीरता र सक्रिय संरचनाको सङ्केतको रूपमा समेत हेरिएको छ। भारतको विदेश मन्त्रालयका आधिकारिक प्रवक्ता रणधीर जयसवालले सञ्चार माध्यमहरूलाई प्रतिक्रिया दिँदै भने लिपुलेख पास 1954देखि दर्शक महानुभावहरू कैलाश मानसरोवर यात्राको लागि प्रयोग हुँदै आएको मार्ग हो, यो कुनै नयाँ विकास होइन भनिएको छ। उनले थप भने भौगोलिक दाबीहरूको सन्दर्भमा भारतको धारणा सधैँ स्पष्ट र स्थिर रहेको छ। यस्ता एकपक्षीय रूपमा विस्तार गरिएका दाबीहरू ऐतिहासिक तथ्य र प्रमाणका आधारमा छैनन्। साथै भारतले नेपालसँग बाँकी सीमा विवादहरू समाधान गर्न संवाद र कूटनीतिक माध्यमबाट अगाडि बढ्न तयार रहेको पनि जानकारी प्राप्त भएको छ। यस घटनालाई कतिपयले नेपालको कूटनीतिक सक्रियता र आत्मविश्वासको सङ्केतका रूपमा व्याख्या गरेका छन्। सामाजिक सञ्जालमा बालेन सरकारको प्रशंसा गर्दै नेपालले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थितिलाई।